कणेल, गोविन्द प्रसाद कणेल, सुनिता कणेलबाट 75,555 रुपियाँ प्रदान गर्नुभएको छ।
श्रीमद्देवी भागवत महापुराण नवाह ज्ञान महायज्ञको आज चौथो दिन।
जोरदार तालीले सम्मान प्रकट गरिदिनु होला।
आजको कार्यक्रम बिहानैदेखि सुरु भइसकेको छ र अब सम्मानका कार्यक्रमहरूसहित
स्वर्गीय बुबा हरिलाल कणेल र स्वर्गीय आमा कृष्णकली कणेलको स्मृतिमा उहाँहरूको वैकुण्ठवासको कामना गर्दै बागलुङ नगरपालिका वडा नम्बर 5 नालीका निवासी छोरी उमा सापकोटा र उमाका छोरा बुहारी एक प्रसाद सापकोटा अनि कमला सापकोटाबाट 1,11,111 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई जोरदार तालीले सम्मान गर्दै स्वर्गीय रविलाल कणेल र कृष्णकली कणेलको स्वर्गवासको कामना गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रवचनको कार्यक्रम सुरु हुन गइरहेको छ। यो ज्ञान महायज्ञमा जो टाढा टाढा रहनुभएको छ उहाँहरूले यसैलाई हेर्नुहोला र सम्भव भएसम्म छिटो समय मिलाएर यस महायज्ञमा पाल्नु हुनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र यो जुन पवित्र उद्देश्यका साथ यस नर्मदेश्वर शिवालय मन्दिरमा स्थापित 108 शिवलिङ्गका साथसाथमा अब 108 धारा स्थापना गर्ने उद्देश्य महान उद्देश्य लिएर सञ्चालित यस महान ज्ञान यज्ञमा
विष्णु प्रसाद कणेल जो हाम्रो यहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँको दिदी बानपा 6 भान्स निवासी टली देवी सापकोटाबाट पितृ उद्धारका नाममा भनेर 2605 रुपियाँ पठाउनु भएको छ।
श्रद्धालु भक्तजनहरूको घुइँचो लागिरहेको छ। यहाँ उद्घोषकज्यूले थुप्रै
उहाँलाई पनि ताली बजाएर सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
चन्दादाताहरूको नाम भनिरहनु भएको छ। यस महायज्ञमा हजुरहरू समय मिलाएर एकपटक अवश्य पनि धूप पाल्नुहोला भन्दै हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
स्वर्गीय बुबा कलाधर कणेलको स्मृति र आमा चन्द्रकली कणेलको सम्मानमा छोरा हेमानन्द कणेल र बुहारी खगी कुमारी कणेल तथा छोरा दिपेन्द्र र बुहारी शारदाबाट 75,111 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनुहोला। त्यस्तै स्वर्गीय बुबा कलाधर कणेलको स्मृति र आमा चन्द्रकली कणेलको सम्मानमा छोरा बुहारी रामानन्द कणेल, चमेली कणेल तथा नातिनी प्रतिमा कणेल पौडेल र नाति प्रदीप कणेलबाट 75,111 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनुहोला। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी वासुदेव कणेलको श्रीमती नन्दकली कणेलले स्वर्गीय आफ्ना बुढा सासू ससुरा पार्वती कणेल, गोपीलाल कणेल तथा आफ्ना सासू ससुरा तुलसी कणेल, भवानी शङ्करको स्मृतिमा साथै आफ्ना माइततर्फका बाबा भुवनेश्वर सापकोटा र आमा नर्मदा सापकोटाको स्मृतिमा आफ्नो छुट्टै पैसा 6005 रुपियाँ उहाँहरूको उद्धारका लागि, पितृ उद्धारका लागि भनेर प्रदान गर्नुभएको छ। उहाँको परिवारबाट 1 लाख भन्दा माथि पैसा आएको कुरा मैले योभन्दा अगाडि पटक पटक उद्घोष गरिसकेको छु। ताली बजाइदिनु होला, तालीले सम्मान प्रकट गरिदिनु होला। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी मलाग्री टोल निवासी नरहरि कणेल र रत्ना कणेलबाट 40,155 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान प्रकट गर्नुहोला। मैले हिजो अस्ति यो रकमलाई जम्मा 5155 भनेर उद्घोष गरेको थिएँ।
अर्को माइक्रोफोन नि त्यहाँ छ होला होइन? त्यहीँ छ एउटा।
आज हाम्रो चाहिँ यहाँ देवीको शक्ति, उहाँको चाहिँ मन परिवर्तन
हेर्नुपर्छ, हेर्नु।
पठाइदिएपछि पठाइदिने।
भयो, 35,000 थप गरेर 40,155 रुपियाँ प्रदान गर्नुभएको छ।
अघिको झिकेर उता लगेको के त्यहाँको झिकेर उता लगेको के एउटा
कता?
त्यस्तै गुणाखर कणेल, जसलाई नारायण भनेर सबैले चिन्नुहुन्छ, उहाँको
त्यहाँको होइन, त्यहाँको झिकेर उता लगेर अनि त्यहाँ चाहिँ एक्सचेन्ज गरेको
यहाँ परे को रहेछ?
श्रीमती गङ्गा कणेल, छोरा बलराम कणेल
होइन,
त्यो होला।
र बुहारी रञ्जिता कणेलबाट
के रहेछ त्यो?
यो चाहिँ हरिलालले
40,105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान
यो होइन, त्यो
प्रयोग गरेको।
प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन,
यत्र तत्र छरिनुभएका श्रद्धालु भक्तजनहरू, यहाँ
यो चाहिँ राम्रो बिचमा माइक्रोफोन
त्यो होइन, कुन
महत्त्वपूर्ण कुरा प्रस्तुत हुँदैछ। जसरी हाम्रा गुरुका अमृतमय
हरिलालको उसको भएको चाहिँ राम्रो आएन र।
त्यो अहिले ल्याएको दुईवटा ल्याएको त्यो,
वाणीहरू हामी सुन्न आतुर हुन्छौँ, त्यस्तै हाम्रा सहयोगी मनका धनी व्यक्तित्वहरूको नामावली पनि सुन्नको लागि हामी आतुर छौँ।
दुईवटा अहिले ल्याएको। अनि त्यहाँबाट चाहिँ यो पनि राम्रो छ माइक्रोफोन, वायरलेस वाला हो, एकदम राम्रो छ, हलुङ्गो छ, एकदम राम्रो छ।
यो कुरा म यहाँहरूलाई फेरि पनि अनुरोध गरिरहेको छु। स्वर्गीय पिता भीमलालको स्मृति र माता टली कणेलको सम्मानमा काँठेखोला 6 कोटीडाँडा निवासी हरिलाल कणेल, जसलाई प्रेम भनेर चिनिन्छ, माया कणेल, चन्द्र कणेल, अम्बिका कणेल, गोविन्द कणेल, कोपिला कणेल, अर्जुन कणेल, राधिका कणेलबाट 10,105 रुपियाँ प्राप्त भएको छ।
त्यो रहेछ हेर्नु पर्यो।
त्यस्तै हाम्रा व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद कणेलको जेठी छोरी भीमा कणेल लामिछाने, जो बलेवा उहाँको घर हो, अहिले जापानमा हुनुहुन्छ, उहाँले पनि हाम्रो यस यज्ञलाई सम्झेर 10,155 रुपियाँ पठाउनु भएको छ। जोरदार तालीले सम्मान प्रकट गरिदिनु होला। उहाँकै अर्को कान्छी छोरी पार्वती, जो उहाँको चाहिँ आफ्नो ठेगाना छिस हाम्रो गलकोट नगरपालिकामा पर्छ र उहाँ पनि अहिले जापानमा हुनुहुन्छ, उहाँले पनि यस यज्ञलाई सम्झेर 10,155 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरूलाई जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै दलबहादुर श्रेष्ठ लेखानी, जसले 1005 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँ बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
अझै अगाडि,
वीरबहादुर पुन लेखानी 6 साबिक 1005 प्रदान गर्नुभएको छ। साबिक वडा नम्बर 2 का आमा समूहबाट 51,105 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरूलाई पनि सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अझै अझै अझै
स्वर्गीय पिता टीकाराम कणेलको स्मृति, स्वर्गीय पिता टीकाराम कणेलको स्मृति र ममतामयी माता नारायणीको सम्मानमा उहाँहरूका
आउनु।
नारायणीको सम्मानमा उहाँका जेठा छोरा बुहारी विष्णु दत्त कणेल, तिलकुमारी कणेलबाट 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ।
हेलो हेलो, हजुर, माहौल ठिकै छ, आउनुहोस्। मान्छे आउँछन्
त्यस्तै माइला छोरा बुहारी यमलाल कणेल, पार्वती कणेलबाट 1,09,105 रुपियाँ प्रदान गर्नुभएको छ।
यहाँ, फिल्म सर उसमा हुनुहुन्छ, मलाई उठाउनु दिनुभएको, आउनुहोस् भन्नुहोस् भन्नुभयो। सबै कुरो मलाई डिटेल जानकारी मेरो छ।
साइला छोरा बुहारी गौरीश्वर कणेल र कमला कणेलबाट 1,05,555 रुपियाँ प्रदान गर्नुभएको छ।
माहौल राम्रै छ, आइरहेको छ।
त्यस्तै काइला छोरा बुहारी चन्द्र प्रसाद कणेल, लक्ष्मी कणेलबाट 1,12,555 रुपियाँ प्रदान गर्नुभएको छ। कान्छा छोरा अनि बुहारी अनुप कणेल र सरिता कणेलबाट 1,11,111 रुपियाँ गरेर उहाँका छोरा बुहारीहरूबाट कुल 5,49,437 रुपियाँ प्राप्त भएको हुनाले उहाँहरू सबै परिवारलाई आभार प्रकट गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै काठीखोला गाउँपालिका वडा नम्बर 8 साबिक लेखानी 2 पैराहरका निवासी जगन्नाथ कणेल, गङ्गा कणेल, मुकुन्द कणेल, टीका कणेलबाट स्वर्गीय पिता काशीराम कणेल र स्वर्गीय माता कृष्ण कुमारी कणेलको स्मृतिमा 1,55,555 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। काठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी उपलथर निवासी बहुमती श्रीषबाट आफ्ना स्वर्गीय ससुरा दलबहादुर श्रीष र स्वर्गीय सासू दिलमाया श्रीषको स्मृतिमा उहाँहरूको उद्धारका लागि, पितृ उद्धारका लागि भनेर 5,155 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय पूर्णभद्रको स्मृति र आमा फगिसराको सम्मानमा उहाँका छोरा बुहारी देवीलाल कणेल, रमा कणेलबाट 20,155 रुपियाँ प्रदान गर्नुभएकोमा जोरदार तालीबाट सम्मान प्रकट गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राजु पुन, उहाँको नाम पूर्णबहादुर पुन हो। उहाँले चाहिँ आफ्ना स्वर्गीय पिता नरबहादुर पुन र स्वर्गीय माता गौरी पुनको स्वर्गवासको कामना गर्दै राजु पुन, पूर्णबहादुर पुन र सीता थापाबाट 27,777 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिन नम्बर 8 लेखानी निवासी जयनारायण कणेल, दिलकुमारी कणेलका नाममा उहाँका छोरा बुहारीहरू दीपक कणेल, बालकृष्ण कणेल, कमल कणेल, कौशिला आचार्य कणेल, सरिता सापकोटा कणेलबाट 77,777 रुपियाँ प्रदान गर्नुभएकोमा जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। काठेगढ गाउँपालिका वडा नम्बर 8 लेखानी डाँडाघर निवासी जयवज्र कणेल उहाँले 5005 रुपियाँ प्रदान गर्नुभएकोमा फेरि पुनः थप गरेर 11,105 पुर्याउनु भएकोमा जोरदार तालीले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै टेकनारायण कणेल रूपाकाली कणेलबाट 11,105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यदि बत्ती प्रज्वलन गर्ने कार्यक्रम भएको छ भने यो बेलामा मैले सहयोगी हुनका धनी व्यक्तित्वहरूको नामावली उच्चारण गरिरहन कति सान्दर्भिक नहोला, त्यो कुरा मलाई जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
लक्ष्यवर्ती हवनका लागि महिला समूहहरूको पूजा गर्दै तयारी भइरहेको छ।
आफ्ना स्वर्गीय पिता फौजी राजा कणेल छेत्री र माता फौजी कणेल छेत्रीको स्मृतिमा उहाँका छोरा बुहारी खड्गबहादुर छेत्री कणेल, रोकले छेत्री कणेल र नातिहरू डाक्टर हर्कबहादुर छेत्री जसलाई रानी भनेर चिनिन्छ, अनि नातिनी बुहारी सम्झना छेत्री, नाति मोहन छेत्री जो अहिले अमेरिका हुनुहुन्छ, नातिनी बुहारी ठुला छेत्री, नाति टेकबहादुर छेत्री, नातिनी बुहारी रत्ना छेत्री र समस्त उहाँको परिवारबाट 1,13,101 रुपियाँ प्रदान गर्नुभएकोमा जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धालु भक्तजनहरूको चन्दा सेवाका लागि भिड बढिरहेको छ सचिवालयमा।
स्वर्गीय कनिष्ठ सुपुत्र कृष्ण प्रसाद कणेलको स्मृतिमा पिता टीकाराम कणेल, माता गोपिला कणेल, छोरा गणेश कणेल, छोरी कृष्ण कुमारी कणेलबाट 1,15,171 रुपियाँ प्रदान गर्नुभएकोमा जोरदार तालीद्वारा सम्मान प्रकट गर्दै स्वर्गीय कृष्ण कणेलको स्वर्गवासको कामना गरिदिन म हार्दिक अनुरोध गर्दछु। स्वर्गीय पिता टिकानिधि कणेलको स्मृति र ममतामयी माताहरू दिली कणेल र विष्णु कुमारी कणेलको सम्मानमा छोराहरू ईश्वर कणेल, तारा कणेल, भेषराज कणेल, जीवन कणेल र बुहारीहरूबाट 1,21,101 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय पिता भवानी शङ्कर कणेलको स्मृतिमा ममतामयी माताहरू मणिकर्ण, यो मैले अघि भनिसकेँ, जोडिने गर्छ। काठेगोला 8 लेखानी मुख्य टोल निवासी चन्द्रप्रसाद कणेल, लक्ष्मी कणेल, उहाँका छोरी मनिषा सापकोटा अनि मनिष कणेलबाट 1,12,555 रुपियाँ प्रदान गर्नुभएको छ। काठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी ललित बहादुर छेत्री, भूमाकला छेत्री अनि छोराहरू हेमन्त छेत्री, शिव छेत्री, छवि छेत्रीबाट 1,11,111 रुपियाँ प्रदान गर्नुभएको हुँदा जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। काठेगोला गाउँपालिका वडा नम्बर 8 साबिक लेखानी 3 मुखिया टोल निवासी विष्णु प्रसाद कणेल, कणेल, छोरा मेघनाथ कणेल, लक्ष्मण कणेल, बुहारीहरू निरु कणेल, अनिता कणेल र समस्त परिवारबाट 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय पिता दण्डपाणी कणेलको स्मृति र माता लक्ष्मी कणेलको सम्मानमा छोरा बुहारीहरू देवप्रसाद कणेल, लक्ष्मी भनेर चिनिन्छ उहाँलाई, जमुना कणेल, लीलाधर कणेल, दिलकुमारी कणेलबाट 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। मैले अगाडि भर्खरै उद्घोष गरेको नामलाई यहाँहरूको बीचमा पुनः जोड्न गइरहेको छु, किनभने उहाँले फेरि यस हाम्रो महायज्ञलाई थप सहयोग गर्नुभएको छ। आफ्ना स्वर्गीय पिता बलिभद्र कणेल छेत्री र माता खगी कणेल छेत्रीको स्मृतिमा छोरा बुहारी नाति नातिनी बुहारीहरूबाट अगाडि उद्घोष गरिएको रकमलाई थप गरेर फेरि 1,15,551 रुपियाँ पुर्याउनु भएको छ। उहाँहरू हुनुहुन्छ खडकबहादुर छेत्री, देउकली छेत्री, क्याप्टेन हर्कबहादुर छेत्री जसलाई रामु भनेर चिन्नुहुन्छ, सम्झना छेत्री, मोहन छेत्री, गिला छेत्री, टेकबहादुर छेत्री, रत्ना छेत्री, उहाँहरू सबैलाई 1,15,551 पुर्याउनु भएकोमा फेरि एकपटक जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय पिता नरहरि कणेलको स्मृतिमा ममतामयी माता चन्द्रकलाको सम्मानमा छोरा बुहारीहरू खानेश्वर कणेल, इन्द्रा कणेल, वेदराम कणेल, राधा कणेल, काशीराम कणेल, सावित्री कणेलबाट 2,51,555 रुपियाँ प्रदान गर्नुभएको हुँदा जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय माता पिता उमा कणेल, गंगाधर कणेल तथा कलावती सापकोटा, मित्रलाल सापकोटाको स्मृतिमा काठेगोला गाउँपालिका वडा नम्बर 8 साबिक लेखानी 2 मातघर निवासी, अहिले अमेरिकामा हुनुहुन्छ, शिव कणेल तथा लक्ष्मी कणेलबाट 1,51,155 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरूलाई जोरदार तालीले सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय पिता विष्णु प्रसाद कणेलको स्मृतिमा ममतामयी माता दुर्गा कणेलको सम्मानमा छोरा बुहारीहरू शिव कणेल, रिता कणेल, हरि कणेल, गीता कणेल, नाति गणेश कणेलबाट 1,31,555 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरूलाई जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय पिता त्रिलोचन कणेलको स्मृतिमा ममतामयी माता भीमा कली कणेलको सम्मानमा छोरा बुहारी परमानन्द कणेल, कोशिला कणेलबाट 1,25,184 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरूलाई सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई क्षमा मात्र नमार्नु होला, कतै अल्छी लागेको छ त्यस्तो त नहुन सक्ने, किनभने यहाँहरूले यो भगवानको राम्रो चाहिँ काम गर्नको लागि 108 धारा निर्माण गरेर मुक्तिनाथ क्षेत्रलाई चाहिँ भोलि ल्याउनका लागि सहयोग गरिरहनु भएको छ। यसकारण पानी खोजाउनका लागि समय चाहिँ नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय पिता भागीरथ कणेलको स्मृतिमा ममतामयी माता शिवकुमारी कणेलको सम्मानमा छोरा बुहारीहरू गोकुराम कणेल, उहाँको चाहिँ रमन कणेल हो, माया भनेर चिन्नुहुन्छ, लीलाधर कणेल, राधिका कणेलबाट 1,23,271 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँहरूलाई जोरदार तालीबाट सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो मालाहरू प्रस्तुत गर्ने काम केही समयपछि गर्ने प्रण गर्दै अहिले भने लक्ष्यपति लक्ष्य प्रज्वलनको कार्यक्रम भइरहेको हुँदा अब त्यतातिर आफ्नो कामहरू अगाडि बढाइदिनु हुन म हाम्रा गुरुजीलाई।
हाम्रा स्वयंसेवक बहिनीहरू 108 शिवलिङ्ग।
तदखिलं शम्भो तवाराधनं नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तो गृहाण परमेश्वरः। हरये नमः। मन्त्रयुक्त पुष्पाञ्जलिं समर्पयामः। सच्चिदानन्द भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, सिद्धिदाता गणेश भगवानको, श्री सूर्य नारायण भगवानको, आद्यशक्ति जगत जननी दुर्गा भवानी माताको, गायत्री माताको, सावित्री माताको, सरस्वती माताको, वेद माताको, गंगा महारानीको, धरती माताको, वेदोक्त सत्य सनातन वैदिक धर्मको, सद्गुरुदेव भगवानको, सद्गुरुदेव भगवानको, नवाह ज्ञान महायज्ञको, सम्पूर्ण सबैका 21 कुल कुलवंशी कुलपितृहरूको, 21 कुल कुलवंशी कुलपितृहरूको, वेदोक्त सत्य सनातन वैदिक धर्मको, धर्मको।
जय हो। जय हो। जय हो। जय। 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 जय हो। जय हो। जय हो। जय हो।
ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। सबैले अब फुल लिएर भगवानको नाम संकीर्तन गर्दै मन्दिरको परिक्रमा गर्नुहोला। श्रीमन नारायण यो मन्त्रको जाप गर्दै।
श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण।
शरण माता तिम्रै शरण, दुर्गा माईको चरण तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, दुर्गा माईको चरण तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, दुर्गा माईको चरण तिम्रै शरण। तिम्रै शरण, तिम्रै शरण, दुर्गा माईको चरण तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, दुर्गा माईको चरण तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, दुर्गा माईको चरण तिम्रै शरण। नवदुर्गा भगवती को, राधा सर्वेश्वर भगवान को, हरे दुर्गा मनैमा सीता मनैमा, जागयने आफ्नै माता पिता मनैमा, दुर्गा मनैमा, दुर्गा मनैमा सीता मनैमा, जागयने आफ्नै माता पिता मनैमा, दुर्गा मनैमा सीता मनैमा, जागयने आफ्नै माता पिता मनैमा। दुर्गा मनैमा सीता मनैमा, जागयने आफ्नै माता पिता मनैमा, दुर्गा मनैमा सीता मनैमा, जागयने आफ्नै माता पिता मनैमा, दुर्गा मनैमा सीता मनैमा, जागयने आफ्नै माता पिता मनैमा, सीता मनैमा, जागयने आफ्नै माता पिता मनैमा, दुर्गा मनैमा सीता मनैमा, जागयने आफ्नै माता पिता मनैमा। हरे नवदुर्गा भगवती को, राधा सर्वेश्वर भगवान को, गुरु प्याजी को, आजको आनन्द को।
हाम्रा दर्शक मित्रहरू, कलाकार मित्रहरू, अब म आजका सभानायकज्यूहरूलाई यो मण्डपमा, यो मञ्चमा आसन ग्रहण गराउने कार्यक्रममा अगाडि बढिरहेको छु। त्योभन्दा अगाडि हाम्रा मूल पुरोहित हाम्रा गणेशजी, यज्ञ आचार्य, यस मन्दिरका मठाधीश, सबै हाम्रा गुरुहरूलाई अगाडि आफ्नो स्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै अब म आजका सभानायकज्यूको आतिथ्यता ग्रहण गराउनका लागि लागिरहेको छु। यसमा हुनुहुन्छ
गणेशजी हाम्रो प्रमुख पाचक,
1,55,555 प्रदान गरी आजको सभानायकको अवसर प्राप्त गर्ने मुकुन्द कणेल, जगन्नाथ कणेल, भाइ मुकुन्द कणेल, दाजु चाहिँ जगन्नाथ कणेल।
यस यज्ञाचार्य, भजन मण्डलीहरू।
यसमध्ये आज यहाँ दाजु जगन्नाथ कणेल उपस्थित हुनुहुन्छ। उहाँलाई हामीले फेरि हिजो अस्ति यो सभानायकज्यूहरूलाई भजन कीर्तन सहित यो मन्दिर परिक्रमा गराएर यहाँ चाहिँ आसन ग्रहण गराउने गरेका थियौँ। आज हामीले त्यसो नगरेको कारण हाम्रा आजका सभानायक धुमाकली कणेल पनि अलिकति 84 पूजा गरेको ज्येष्ठ नागरिक हुनुहुन्छ। हुमाकली कणेल पनि आज अलि चाहिँ वृद्ध, यो परिक्रमा गर्न गाह्रो हुने खालको हुनुहुन्छ। त्यस्तै अर्का चाहिँ सभानायक टीकाराम कणेल पनि उहाँ बिरामी हुनुहुन्छ। आज संयोग यस्तो पर्नुभएछ, एकजना हाम्रो जगन्नाथजी त असाध्यै टाठो युवा हुनुहुन्थ्यो, अब अरूलाई चाहिँ यसै राख्ने, एकजनालाई मात्रै घुमाउँदा अलि फेरि नराम्रो होला कि भनेर यहाँहरूसँग माफी माग्दै भोलिका दिनहरूमा फेरि हाम्रा सभानायकहरूलाई उहाँहरूको स्वास्थ्य अवस्थाहरूलाई हेरेर स्वयं।